हालेलुया, प्रभुलाई महिमा भएको। आज हामी हेर्नेछौँ the guidance of the Holy Spirit, पवित्र आत्माको डोरियाई। आमेन। The guidance, the Holy Spirit has been sent to us to guide us in the truth. Amen. सुन्नुहोस् है, बाइबलले के भन्छ यूहन्ना 16:13मा, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुरा तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। यहाँ के भन्दैछ भने उहाँले तिमीहरूलाई सत्यतामा डोर्याउनुहुनेछ। He will guide you in truth. Hallelujah. In the truth अथवा थ्रु the truth, जे भने पनि कुरा एउटै हो। आमेन। सो हामी यहाँनिर बाइबलमा एउटा मजाको घटना पाउँदछौँ। हामी प्रेरित 16:6-10 हामी पढ्नेछौँ। Act 16 verse 6 to 10 यसरी भन्छ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँधमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले अथवा पवित्र आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा गए। राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनले यो दर्शन पाए, तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ, तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। हालेलुया। सुन्नुहोस् है, पवित्र आत्मा हाम्रो गाइडेन्स हुनुहुन्छ, हामीलाई जसले चाहिँ डोर्याउनुहुन्छ। आमेन। हालेलुया। सुन्नुहोस् है, ओ hallelujah, thank you. So guidance जति पनि हामी टुरिस्टहरूलाई गाइड गर्ने व्यक्ति हुन्छ, कुनै व्यक्ति गाइड गर्ने व्यक्ति चाहिँ बनिनु छ भने चाहिँ उसले जुन ठाउँमा काम गर्नु छ त्यो ठाउँको सबै कुरा जान्नुपर्छ। सुन्नुहोस् है, अनि हरेक अझै बेटर अझै इन्ट्रेस्टिङ बनाउने हो भने हरेक बिल्डिङ कतिवटा हिस्टोरिकल बिल्डिङहरू हुन्छ त्यसको विषयमा जान्नुपर्छ, बाटोको विषयमा जान्नुपर्छ, कहाँनिर रेस्ट गर्नुपर्ने उसले जान्नुपर्छ, कहाँनिर खानुपर्ने त्यो कुरा पनि उसले जान्नुपर्छ। अनि त्यो पनि सेफ तरिकाले उसले जसलाई डोर्याउँदैछ त्यो व्यक्तिहरूलाई लान सक्नुपर्छ। त्यो चाहिँ बेस्ट र बेटर गाइडेन्स हुन्छ, tourist guidance. Hallelujah. Same with the Holy Spirit. बाइबलले के भन्दैछ भने पवित्र आत्मा अर्थात् सत्यको आत्मा तिमीहरूलाई पठाइन्छ अनि उहाँले चाहिँ तिमीहरूलाई गाइड गर्नुहुन्छ। He will lead you, He will guide you in the truth, सत्यतामा। आमेन। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। बाइबलले के भन्छ? उहाँले तिमीहरूलाई सत्यतामा डोर्याउनु हुनेछ। बाइबलले अझै के भन्छ? कोरिन्थीको पुस्तकमा तपाईँले पढ्दै जानुभयो भने मानिसको आत्मा बाहेक, मानिसको आत्मालाई बाहेक अरू कसैले पनि चिन्न सक्दैन। सेम कुरो परमेश्वरलाई परमेश्वरको आत्मा बाहेक अरू कसैले पनि राम्रोसँग जान्दैन, चिन्दैन। आमेन। त्यसको मतलब के भने पवित्र आत्मा सत्य कुराहरू सबै कुरा जान्नुहुन्छ, किनकि परमेश्वर स्वयं सत्य हुनुहुन्छ। अनि उहाँको थोक जति पनि छ उहाँको जति पनि ज्ञान छ, विजडम छ, नलेज छ, जति पनि इन्टेलेक्चुअल कुराहरू छ, जति पनि रेभुलेसनहरू छ, यो सबै कुरा चाहिँ पवित्र आत्मालाई थाहा छ। अनि पवित्र आत्मा एक्ज्याक्टली जान्नुहुन्छ तपाईँलाई कहाँनिर कसरी डोर्याउनु पर्ने। हालेलुया। यदि तपाईँले पवित्र आत्मालाई ट्रस्ट गर्नुभयो भने, यदि पवित्र आत्मालाई तपाईँले सुन्नु चाहिँ भयो भने, उहाँको गाइडेन्सलाई तपाईँले थाहा गरेर हिँड्नु चाहिँ थाल्नुभयो भने नि तपाईँ कहिले पनि समस्यामा पर्नुहुने छैन। हालेलुया। तपाईँ कहिले पनि खाल्टोमा पर्नुहुने छैन, तपाईँ कहिले पनि फेल खानुहुने छैन। आमेन। किन पवित्र आत्मा जान्नुहुन्छ तपाईँलाई कसरी डोर्याउनु। पवित्र आत्मालाई एक्ज्याक्टली बाटो थाहा छ तपाईँलाई कहाँनिर डोर्याउनु पर्ने। पवित्र आत्मालाई एक्ज्याक्टली थाहा छ तपाईँलाई कहाँनिर पुर्याउनु पर्ने। पवित्र आत्मालाई थाहा छ सत्य कुरा, अनि उहाँले सत्यतामै डोर्याउनुहुन्छ। पवित्र आत्मालाई थाहा छ परमेश्वर पिताको वे, उहाँको तरिका उहाँलाई थाहा छ। सो तपाईँलाई त्यही तरिकामा डोर्याउन उहाँ जान्नुहुन्छ। हालेलुया। The Holy Spirit. अब यहाँनिर बाइबल यहाँनिर के भन्दैछ सुन्नुहोस् है। पावल चाहिँ मिसनरी जर्नीमा छ, सेवकाईमा हिँडिरहेको छ, सुसमाचार सुनाउँदै हिँडिरहेको छ। तर यहाँनिर के भन्दैछ, सुसमाचार सुनाउन जाँदैछ, तर उसले अन्धधुन्ध गएर सुसमाचार सुनाएको छैन। यहाँनिर हामी के देख्छौँ? पवित्र आत्माद्वारा गाइड गरेको कुरा, पवित्र आत्माद्वारा डोरिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। सो पावलले के भन्दा एकतिर जाने इच्छा गर्दैछ, तर परमेश्वरको आत्माले के भन्छ, न न त त्यहाँ भन्दा पनि त यता जानु चाहिँ बेटर हुन्छ। हालेलुया। किनकि पवित्र आत्मालाई परमेश्वरको वे थाहा छ, परमेश्वरको योजना पवित्र आत्मालाई थाहा छ। अनि पवित्र आत्माले के गर्दै हुनुहुन्छ, तिमीहरू चाहिँ त्यो बाटो होइन, यो बाटो चाहिँ भएर जाऊ। तिमीहरू त्यहाँनिर सुसमाचार सुनाउनु होइन, तर तिमीहरू यहाँ चाहिँ सुसमाचार सुनाउनु जाऊ। हालेलुया। सुन्नुहोस्, अन्तिममा गएर यहाँनिर के हुँदैछ, माकेडोनियामा यति साह्रो खाँचो परिरहेको छ, यति साह्रो उनीहरू सुसमाचारको लागि, धार्मिकताको लागि, सत्यताको लागि भोकाएको छ, साँचो परमेश्वर खोजिरहेको छ, तर पावललाई थाहा छैन। हालेलुया। पावलले चाहिँ के गर्दैछ, म अर्कोतिर जान्छु सुसमाचार प्रचार गर्नु, तर उसले के, परमेश्वरको आत्माले के भन्छ, न त्यता होइन। उसलाई थाहै छैन किन हो किन नो भन्दैछ। उनी अर्कोतिर जाने इच्छा गर्यो, फेरि अर्कोतिर जाने इच्छा गर्दै गर्दा फेरि पवित्र आत्माले भन्दै हुनुहुन्छ न। सी, एभ्री स्टेपमा पवित्र आत्माले डोर्याउँदै हुनुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ, तपाईँको हरेक क्षेत्रमा पवित्र आत्माले तपाईँलाई डोर्याउन चाहनुहुन्छ। तपाईँलाई लाग्यो ए, चर्चमा मात्र मजाको, नो। सुन्नुहोस् है, चर्चमा आउँदा मात्र ताली बजाउने हो, पवित्र आत्माको उपस्थितिमा मग्न हुने, अन्य भाषा बोल्ने होइन, भजन गाउने, सबैसँग मिलेर वचन सुन्ने, त्यो मात्र होइन। तर he is the personal guidance of yours. उहाँ चाहिँ तपाईँको व्यक्तिगत गाइडेन्स हुनुहुन्छ। हालेलुया। तपाईँको जीवनलाई कहाँ लानुपर्ने उहाँलाई थाहा छ। तपाईँको करियरमा तपाईँले के गर्नुपर्ने, कुन क्षेत्र तपाईँले चुन्नुपर्ने त्यो पनि उहाँलाई थाहा छ। तपाईँको श्रीमान अथवा श्रीमती कस्तो छान्नुपर्ने त्यो पनि उहाँलाई थाहा छ। हालेलुया। तपाईँ कुन चर्चमा जानुपर्ने त्यो पनि पवित्र आत्मालाई थाहा छ। किनकि एभ्री चर्च, सबै चर्चले तपाईँमा भएको बोलावटलाई पुरा गर्न सक्दैन। सबै चर्चहरूमा तपाईँलाई के भने तपाईँलाई चाहिने फ्युल हुँदैन, ग्यास हुँदैन। हालेलुया। तपाईँ एउटा प्रोफेटिक व्यक्ति होला, तपाईँ गस्पलको चर्चमा, तपाईँ गस्पलको एनोइन्टिङ भएको चर्चमा तपाईँ जानुभयो भने तपाईँमा भएको बोलावट त्यतिकै हराएर जान्छ, किन फ्युल थप्ने कामै हुँदैन। हालेलुया। सुन्नुहोस् है, हरेक चर्च राम्रो छ, तर तपाईँको लागि परमेश्वरले एउटै मात्र चर्च राखिदिनु भएको छ। सो त्यो चर्च फाइन्ड आउट गर्नको लागि चाहिँ पवित्र आत्माले तपाईँलाई गाइड गर्नुहुन्छ। You lead you. Hallelujah. Every aspect of your life, the Holy Spirit is the guidance of you. Hallelujah. हरेक decision, every decision you take, ask the Holy Spirit, because He is the perfect guidance. He is the perfect guide for you. Hallelujah. सुन्नुहोस् है, जे पनि तपाईँ डिसिजन गर्नुहुन्छ, तपाईँले गाडी किन्दा होस्, तपाईँले कलेज चुज गर्दै गर्दा होस्, सुन्नुहोस्, तपाईँले एजुकेसनको क्षेत्रमा तपाईँले कुनै पनि टपिक, कुनै पनि मेजर तपाईँले चुज गर्दै गर्दा होस्, Hallelujah. Ask the Holy Spirit, He will guide you. Listen to the Holy Spirit, He will guide you. पवित्र आत्मालाई सुन्नुहोस्, उहाँले तपाईँलाई डोर्याउनुहुन्छ। आमेन। पावललाई के गर्छ? हरेक कुरा त्यता होइन, न यता, यता जा, यता जा, यता जा। अन्तिममा गएर यहाँनिर के गर्दैछ? वास्तवमा परमेश्वरले पावललाई लानु खोजेको चाहिँ माकेडोनियामा हो। परमेश्वरको इच्छा चाहिँ के छ? पावल चाहिँ माकेडोनियामा गओस् र प्रचार गरोस्। हालेलुया। जति धेरै ऊ नजिक नजिक पुग्दैछ माकेडोनियाको, अब परमेश्वरको आत्माले के गर्दैछ? उसलाई सपनामा दर्शन देखाउँदैछ। अनि मेरो उद्देश्य चाहिँ यो है, माकेडोनियाका मान्छेहरू भोको छ, तिर्खा छ, मर्न लागेको छ, Go and preach the gospel, गएर सुसमाचार प्रचार गर। हालेलुया। सुन्नुहोस् है, ओ thank you Jesus, hallelujah. नयाँ करारमा हामीलाई परमेश्वरले उहाँको आत्मा दिनुभएको छ, उहाँलाई सुनेर उहाँलाई पछ्याउनको लागि। आमेन। He is the leader we have to follow. उहाँले गाइड गर्नुहुन्छ, हामी पछ्याउनु पर्यो। जुन हामी स्पिरिचुअल यात्रा गर्दैछौँ, यो यात्रा चाहिँ हाम्रो लागि अननोन छ। सुन्नुहोस्, यो यात्रा चाहिँ हाम्रो लागि चाहिँ स्ट्रेन्ज छ। के हो के हो, हामी कता जान्छौँ, टुमोरो भोलि के हुन्छ हामीलाई थाहै हुँदैन। Hallelujah. But the Holy Spirit knows. पवित्र आत्मा जान्नुहुन्छ। उहाँलाई तपाईँले सुन्नु चाहिँ भयो भने तपाईँ खाल्टोमा पर्नु नै हुने छैन, तपाईँ लड्नु नै हुने छैन, तपाईँ फेल कहिले पनि खानु हुने छैन। हालेलुया। सो त्यो भएर परमेश्वरले जब पवित्र आत्मा पठाउन लाग्दाखेरि येशूले के भन्दै हुनुहुन्छ? पवित्र आत्मा तिमीहरूमा आउनु चाहिँ बेटर हो। म स्वर्गरोहण हुनु, पवित्र आत्मा आउनु चाहिँ तिमीहरूको लागि फाइदाको कुरा हो। हालेलुया। किन जब पवित्र आत्मा चाहिँ आउनुहुन्छ, उहाँ चाहिँ हरेक विश्वासीमा बस्नुहुन्छ। अब सुन्नुहोस् है, नयाँ करारमा परमेश्वरले उहाँको आत्मा हाम्रो लागि छोडिदिनु भएको छ। हामी परमेश्वरलाई डाइरेक्ट हामी सुन्न सक्छौँ। हामीले परमेश्वरको आवाज सुन्नको लागि अगमवक्ताकोमा गइराख्नु पर्दैन। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, सुन्नुहोस्। यो चाहिँ नयाँ करारमा चाहिँ परमेश्वरको इच्छा खोज्न अथवा के परमेश्वरको गाइडेन्सलाई खोज्न चाहिँ प्रफिट अगमवक्ताकोमा जानु चाहिँ बिब्लिकल होइन। सुन्नुहोस्, It's not biblical to seek guidance from the prophet. अगमवक्ताद्वारा। प्रभुलाई धन्यवाद अगमवक्ताको लागि, तर अगमवक्ता परमेश्वरले तपाईँलाई गाइड गर्नको लागि दिनुभएको होइन। आमेन। तर गाइडेन्स चाहिँ पवित्र आत्मा मात्र हुनुहुन्छ। धेरैजना चाहिँ अगमवक्तामा भर पर्छ। यस, अगमवक्ताले धेरैजनाले परमेश्वरबाटको इच्छा प्रकट गरिदिन्छ। Praise the Lord.
तर प्रश्न चाहिँ के आउँछ भने जब अगमवक्ता नै छैन त्यतिखेर चाहिँ के गर्ने? हालेलुया। अगमवक्ता चाहिँ तपाईँको रुममा सधैँ बस्दैन त। तपाईँ वर्षमा एकचोटि दुईचोटि, अझ जिन्दगीमा दुई तिनचोटि कतिचोटि अगमवक्तालाई भेट्छ होला। त्यो पनि कतिजनाले तपाईँको लागि प्रोफेसी नै गरिदिँदैन, तपाईँलाई परमेश्वरको इच्छा नै बताइदिँदैन। हालेलुया। कतिजना के भने कन्फरेन्समा जान्छ, प्रोफिटले मलाई यस्तो कुरा भनिदियोस् न, अनि अगमवक्ताले भन्दैन, त्यहाँदेखि डिस्करेज भएर आउँछ, ल्या अगमवक्ताले मलाई यो भनेन त्यो भनेन। तर बाइबलले यहाँ के भन्दैछ? The Holy Spirit is the guidance. The Holy Spirit will lead us. पवित्र आत्मा चाहिँ हामीलाई डोर्याउनुहुन्छ। आमेन। सुन्नुहोस् है, बाइबलले भन्छ अगमवक्ताले भन्दैन, तर पवित्र आत्मा, he is the guidance. Hallelujah. सुन्नुहोस्, मजाको कुरा यहाँनिर छ रोमी 8:14 मा, रोमन्स 8:14 यसरी भन्छ, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएको हुन्छ, के भन्छ, तिनीहरू नै परमेश्वरको सन्तान। अर्को भाषामा भन्यो भने हामी सबै परमेश्वरको सन्तान हो। अनि हामी चाहिँ के एक्सपेक्ट गर्न सक्छौँ भने परमेश्वरको आत्माले हामीलाई डोर्याउनुहुन्छ, परमेश्वरको आत्मा हामीसँग बोल्न सक्नुहुन्छ, बोल्नुहुन्छ। म चाहिँ परमेश्वरको आत्माको आवाज सुन्न सक्छु। यो चाहिँ हामी के गर्न सक्छौँ? एक्सपेक्ट गर्न सक्छौँ। हालेलुया। सो अर्को भाषामा भन्यो भने नयाँ करारमा परमेश्वरको आत्मा सबैसँग छ अनि सबैलाई परमेश्वरको आत्माले डोर्याउनुहुन्छ, जतिजना येशूलाई ग्रहण गरेको छ, येशूलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेको छ, तिनीहरू सबैसँग पवित्र आत्मा छ, सबैसँग पवित्र आत्मा बोल्नुहुन्छ। हालेलुया। धेरै ध्यान दिनुपर्छ। धेरैजनाले चाहिँ अहिलेको नयाँ करारको अगमवक्तालाई पनि पुरानो करारको अगमवक्ता जस्तो गरेर ट्रिट गर्छ। That's not biblical. Hallelujah. पुरानो करारमा मान्छेहरू केही कुरा परमेश्वरबाटको आवाज सुन्नु अथवा केही सल्लाह उनीहरूलाई चाहिएको छ भने उनीहरू अगमवक्ताकोमा जान्थ्यो। अनि अगमवक्तामा जाँदै गर्दाखेरि त्यहाँदेखि अगमवक्ताले के भन्थ्यो, परमेश्वरबाट सुनेर चाहिँ उनीहरूलाई भनिदिन्थ्यो। तर नयाँ करारमा त्यो छैन। पुरानो करारमा चाहिँ किन त्यसरी जाँदैछ भने उनीहरू एउटा कुरा नयाँ जन्म पाएको थिएन पुरानो करारको विश्वासी अथवा यहुदीहरू, इजरायलीहरू। अनि अर्को कुरा चाहिँ सबैसँग परमेश्वरको आत्मा थिएन। सुन्नुहोस् है, परमेश्वरको आत्मा चाहिँ अगमवक्ता, पुजारी र राजामा मात्र आउँथ्यो, अरूमा समटाइम बेला बेला आउँथ्यो, तर मेनली चाहिँ तीनवटा अफिसमा मात्र, अगमवक्ता, राजा र पुजारी। हालेलुया। तर नयाँ करारमा हामी जब हेर्दछौँ, बाइबलले के भन्छ, म चाहिँ मेरो आत्मा चाहिँ सबै मानिसहरूमाथि, तिमीहरूको छोराछोरीहरूमाथि म खन्याउनेछु। हालेलुया। अर्को भाषामा भन्यो भने हरेक व्यक्तिसँग परमेश्वरको आत्मा छ। त्यसको मतलब के भने परमेश्वरको आवाज सुन्नको लागि चाहिँ हामीलाई अगमवक्ता चाहिरहँदैन। हालेलुया। परमेश्वरको आवाज चाहिँ हामी के भने अगमवक्ताद्वारा मात्र हामी सुनिँदैन। ओ अगमवक्ताले भन्छ कतिवटा कुराहरू, तर न हामीले गाइडेन्स खोज्दै चाहिँ अगमवक्ताकोमा जानु हुँदैन। हालेलुया। धेरै कन्फरेन्समा ओ प्रभु त तपाईँ यो अगमवक्ताद्वारा तपाईँ मसँग बोल्नुहोस्। बाइबलले कहाँ भनेको छ अगमवक्ताद्वारा बोल्नेछु भनेर, अगमवक्ताद्वारा गाइड गर्छु भनेर कहाँ भने? नो। बाइबलले के भन्छ? पवित्र आत्माद्वारा अथवा परमेश्वरको आत्माद्वारा। हालेलुया। पवित्र आत्माद्वारा हामीसँग बोल्नुहुन्छ। हालेलुया। सो यो सत्यताको ज्ञानलाई नपाएर चाहिँ धेरैजना खाल्टोमा पसेको छ। उनीहरू कुनै एउटा अगमवक्तालाई अथवा कुनै पनि प्रोफेसी गर्नेलाई ट्रस्ट गरी पठाउँछ, पवित्र आत्मालाई ट्रस्ट गर्नुको साटो। सुन्नुहोस् है, अगमवक्ता चाहिँदैन, चाहिन्छ। सुन्नु, अगमवक्ताले चाहिँ त्यो कुरा मात्र बोल्छ जे कुरा पवित्र आत्माले अघिबाटै बोलिसक्नु भएको छ हामीसँग। त्यसलाई कन्फर्म गर्नको लागि मात्र, यो हो है त्यो भन्नको लागि मात्र अगमवक्ता चाहिँ परमेश्वरले राखिदिएको छ। यस, त्यहाँनिर डिभाइन इन्स्ट्रक्सन हुन्छ, डिभाइन के भन्छ डाइरेक्सन हुन्छ। यस, प्रेस the lord. त्यसको लागि प्रफिटले कहिले काहीँ त्यो गर्छ, तर सधैँ अल the time हामी प्रफिटकोमै खोज्नु हो, त्यो डाइरेक्सन खोज्नु जानु चाहिँ पवित्र आत्मालाई बेइज्जत गरे जस्तो। सुन्नुहोस् है, पवित्र आत्मा तपाईँ चाहिँदैन, हामी चाहिँ पुरानै करारमा हामी पस्छौँ भनेको जस्तो। हालेलुया। तर नयाँ करारमा पवित्र आत्मा हुनुहुन्छ। त्यसको मतलब अगमवक्ता हामीसँग नबोल्दै गर्दा पनि हामी आफै पनि परमेश्वरको आवाज सुन्न सक्छौँ। हालेलुया। एक समय अथवा मलाई रिसेन्टली एउटा भाइले मेसेज गर्यो, म त्यो भाइसँग बोलेँ, एउटा घटना घट्यो। अनि भाइ र बहिनी अनि उनीहरू एफेयर चलिरहेको रहेछ, अनि उनीहरू विवाहको लागि पनि तयारी भइरहेको छ। अब उमेर हुँदै गयो, विवाह गर्नु पर्यो। भाइको परिवार मानेछ अनि बहिनीको परिवार पनि मान्दै रहेछ, तयारी हुँदै रहेछ। भाइ बहिनी दुईजनै एकअर्कामा मन पराएको छ, दुईजनै तयारी छ। तर दुःखको कुरो चाहिँ अर्को एउटा कुनै व्यक्तिले आएर चाहिँ त्यो बहिनीलाई प्रोफेसी गर्दैछ। के भनेछ भने, बहिनी त्यो भाइ चाहिँ तिम्रो लागि परमेश्वरले पठाएको होइन, भाइ चाहिँ तिम्रो लागि परमेश्वरले दिएको होइन। So forget about that. Hallelujah. दुईजनाको बिचमा केयस भयो। अब त्यो बहिनीले के गर्न थाल्यो, ओ हो त होला है, उसलाई परमेश्वरको आत्माले के भन्दैछ उसलाई मतलब छैन, तर के भन्छ उसले कसलाई ट्रस्ट गर्दैछ, त्यो अगमबाडी बोल्नेलाई। हालेलुया। यदि कुनै पनि अगमबाडी चाहिँ तपाईसँग भित्र पवित्र आत्मा अघिबाटै बोलेकोसँग सहमति चाहिँ हुँदैन नि, त्यसलाई तपाईँले रिजेक्ट गरिदिनुहोस्। इभन त्यो सुन्नुमा वन्डरफुल किन नहोस्, सुन्नुमा एकदम स्पिरिचुअल किन नहोस्, आत्मिक किन नसुन्नुहोस्, यदि तपाईँको आत्मासँग भित्र चाहिँ एग्री सहमतिमा चाहिँ आउँदैन भने तपाईँले रिजेक्ट गरिदिनुहोस्। हालेलुया। यो सत्यता चाहिँ नजानेको कारणले गर्दा अहिले के हुँदैछ, विवाहको मुखमा पुगेको, उनीहरू सम्बन्ध गाँसिने ठाउँमा पुगेको एउटा सिम्पल एकजनाले प्रोफेसी गर्दै गर्दा त्यो विवाह चाहिँ टुक्रियो, सक्यो। अहिले त्यो बहिनीले भाइलाई कलै गर्दैन अरे, फोनै उठाउँदैन पनि, त्यहाँसम्म पुगेको छ। हालेलुया। अनि त्यो भाइ एकदम दुःखमा, एकदम गाह्रो पर्यो, दादा के पर्यो मलाई गाह्रो भइरहेछ भन्दै मलाई मेसेज गरिरहेको हुन्छ। दुःखको कुरो हो त्यो चाहिँ। जब मान्छेले, जब विश्वासीले सत्य कुरा चाहिँ जान्दैन, त्यतिखेर अरू धुर्मुसीहरूले चाहिँ म्यानिपुलेट गर्छ। सुन्नुहोस् है, अगमबाडी नआउने होइन, यस अगमबाडी आउँछ। अगमवक्ता नचाहिने होइन, यस हामीलाई अगमवक्ता चाहिन्छ, तर हामीलाई लिड गर्न, गाइड गर्नको लागि होइन। We already have the Holy Spirit. हामीसँग अघिबाटै पवित्र आत्मा हुनुहुन्छ, तर गाइडेन्स, सुपर नेचुरल इन्स्ट्रक्सनहरू आउँछ, त्यसलाई हामी रिसिभ गर्नुपर्छ। यदि तपाईँको आत्मासँग परमेश्वरको आत्माले अघिबाटै तपाईँसँग बोलेको छ भने, त्योसँग एग्री भयो भने मात्र। हालेलुया, हालेलुया। एकचोटि एउटा प्रभुको दाससँग म गफ गर्दै थिएँ, गफ गर्नु गएको, गफ गरेँ।
अनि मैले के भने, तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्। प्रार्थना गरिदियो, मजाले प्रार्थना गर्दै प्रार्थना गरिरहेछ। अनि एकछिनबाट के भन्छ, परमेश्वरले मलाई भन्दै हुनुहुन्छ, The Lord is telling me, Lord, the Holy Spirit telling me that you are my spiritual son अरे। तिमी चाहिँ मेरो आत्मिक छोरा हो अरे। यसो no, there is nothing about spiritual son in my spirit. The Holy Spirit never spoke about that thing. न भित्र कस्तो अप्ठ्यारो भयो नि, एग्री नै हुँदैन भित्र। जुन पवित्र आत्मा मसँग हुनुहुन्छ उहाँ एग्री नै हुँदैन। तर उता चाहिँ के भन्दैछ, परमेश्वरको आत्माले भन्दैछ, There's something fishy going on. Hallelujah. Something केही कुरा नमिल्दो कुरा भित्र गइरहेछ। अनि फेरि एकछिनबाट भन्छ परमेश्वरको आत्माले मलाई भन्दैछ तिमी चाहिँ मेरो आत्मिक, साँच्चीकै तिमी चाहिँ मेरो आत्मिक छोरा। समथिङ 3-4 चोटि चाहिँ मलाई भने परमेश्वरको आत्माले भन्दैछ, परमेश्वरले भन्दै हुनुहुन्छ तिमी चाहिँ मेरो आत्मिक छोरा। न भित्र केही पनि भएन, नथिङ। हालेलुया, नथिङ। मैले त्यो कुरालाई वास्ता पनि गरेँ, छोडिदिएँ, I reject that. Hallelujah. किनकि परमेश्वरको आत्माले मलाई भनेको छैन। नयाँ करारको प्रोफेसी चाहिँ नयाँ कुरा ल्याउने कुरा होइन, पवित्र आत्माले अघिबाटै बोलेको कुरा चाहिँ तपाईँलाई कन्फर्म गर्छ। त्योभन्दा बाहिर आयो भने reject that. Hallelujah. Yes, there is some prophecy, कुनै अगमबाडी हुन्छ जुन कुरा चाहिँ तपाईँले बुझ्नुहुन्न अहिले, तर स्टिल तपाईँले भित्र चाहिँ ग्रहण चाहिँ गर्न सक्नुहुन्छ। हालेलुया। त्यो चाहिँ फ्युचरमा हुने कुरा हो, तर तपाईँको आत्मासँग एग्री नै हुँदैन, भित्र मजै आउँदैन, भित्र एक्साइटेड हुँदैन, भित्र शान्ति नै हुँदैन। That means त्यो चाहिँ परमेश्वरबाट होइन, त्यो चाहिँ उसकै माइन्डबाट उसले बोल्दैछ, किनभने दुष्टबाट आउँदैछ। हालेलुया। अब सी, कुनै एउटा नयाँ विश्वासी, भर्खर बढ्दै गरेको उत्साह भइरहेको विश्वासी गएर चाहिँ त्यो व्यक्तिमा गएर चाहिँ त्यो व्यक्तिले प्रोफेसी गरिदिएको भए तिमी चाहिँ मेरो आत्मिक छोरा है, तिमी चाहिँ मेरो आत्मिक छोरी भनेको भए के हुन्थ्यो? मक्खै हुन्थ्यो। औ हो त रहेछ, यस प्रश्न तपाईँले मेरो आत्मिक बाउ जुटाइदिनु, मक्खै भएर सकिन्थ्यो, म्यानिपुलेट हुन्थ्यो। हालेलुया। प्रोफेसी चाहिँ हामीले अरूलाई म्यानिपुलेट गर्नको लागि चलाउनु हुँदैन। सुन्नुहोस् है। हालेलुया। सो प्रोफेसीलाई राइट तरिकाले चलायो भने, नयाँ करार प्रोफेसी छ, तर राइट तरिकाले चलायो भने यसले चाहिँ मान्छेको वृद्धि हुन्छ, मान्छेलाई उत्साह हुन्छ, शान्त हुन मिल्छ। हालेलुया। तर गलत तरिकाले प्रोफेसीलाई प्रयोग गर्यो भने चाहिँ जोडिँदै गरेको सम्बन्धलाई पनि टुक्राइदिन्छ। हालेलुया। सो धेरै केयरफुल हुनुपर्छ। हालेलुया। एकचोटि मैले प्रार्थना गरिरहेको थिएँ, प्रफिट आउन लागेको थियो, अनि प्रफिटलाई भेट्न लागेको थियो, अनि मैले प्रार्थना गरेँ त्योभन्दा अगाडिको दिन, अथवा हामी सबैलाई थाहा छ मैले कुन प्रफिटको कुरा गर्दैछु, अगमवक्ताको कुरा। तर मैले के गरिरहेको थिएँ, परमेश्वरमा प्रार्थना गरिरहेको थिएँ, परमेश्वर मलाई अनि प्रफेटिकमा मेन्टोर गर्ने, प्रफेटिकमा कभरिङ गर्ने मलाई एउटा कुनै व्यक्ति दिनुहोस्। अनि एउटा अगमवक्तालाई मैले भेट्न लागेको थिएँ। अनि मैले भने प्रभु, अनि अगाडिको दिन मैले के भने, प्रभु यदि तपाईँले त्यो व्यक्ति चाहिँ मेरो जीवनमा पठाउनु भएको हो भने, as a father, prophetic father पठाउनु भएको हो भने तपाईँले कन्फर्म गर्नुहोस् उहाँकै मुखद्वारा। हालेलुया। अनि नेक्स्ट डे गयो, अनि उहाँसँग भेट भयो, हामी गाडीमा थियौँ। अनि नेक्स्ट डे अनि उहाँले गाडीमा बसिरहेको होला, अनि उहाँले भन्नुभयो, कालेब म तेरो लागि प्रार्थना गरिरहेको छु, thank you. अनि उहाँले के भन्नुभयो भने, मैले यस्तो तरिकाले यसरी मैले कसैलाई पनि भनेको थिइनँ, तर म तँलाई भन्दैछु। उहाँले के भन्नु, I accept you as my son, म तँलाई चाहिँ मेरो छोराको रूपमा ग्रहण गर्छु। हालेलुया। अब यहाँ के हुँदैछ, अघिबाट मलाई परमेश्वरको आत्माले प्रम्प्ट गर्दैछ, परमेश्वरको आत्माले केही सिग्नल चाहिँ दिँदै हुनुहुन्छ, अनि म त्यसमा त्यो सिग्नललाई लिएर म परमेश्वरको अगाडि आएर प्रार्थना गर्दैछु। अब त्यही प्रफिट आएर के गर्दैछ, त्यो भित्रको प्रम्प्टलाई, भित्र पवित्र आत्मा बोलेको कुरालाई चाहिँ कन्फर्म गर्दैछ। हालेलुया। अगमवक्ताले हामीलाई डोर्याउँदैन, प्रोफेसीले हामीलाई डोर्याउँदैन, तर प्रोफेसीले चाहिँ हामीलाई बोलेको कुरा, अघिबाट पवित्र आत्माले बोलेको कुरा कन्फर्म गर्छ। हालेलुया। त्यसको मतलब के भने पवित्र आत्मा मात्र हाम्रो गाइडेन्स हुनुहुन्छ, पवित्र आत्माले मात्र हामीलाई डोर्याउनुहुन्छ, पवित्र आत्माले मात्र हामीलाई सत्यतामा लानुहुन्छ। हालेलुया। यो सत्यता हामी जान्नुपर्छ। यदि जानेन भने चाहिँ नि हामी आफ्नै जुन परमेश्वर पवित्र आत्मापट्टिको जुन सुन्ने कुरा छ, सेन्सिटिभ हुने कुरा छ, हामी त्यसलाई चाहिँ कमजोर बनाउँछौँ, भुत्ते बनाउँछौँ, डल बनाउँछौँ। अनि हामी चाहिँ हरेक समय जहाँ पनि प्रफिट आएको छ, अगमवक्ता आएको छ, गुड्डुडुडु कुदेर जान्छौँ। किन? परमेश्वर आवाज सुन्नु परेको छ। कहाँनिर अगमवक्ता आउँछ त्यहीँ कुदी पठाउँछ, अर्को ठाउँ अगमवक्ता आउँछ त्यहीँ कुदी पठाउँछ। हालेलुया। के को लागि भन्दै गर्दा उहाँले मेरो लागि प्रोफेसी गरिदियोस्। Learn to trust the Holy Spirit that is already in you. Amen. पवित्र आत्मालाई भरोसा गर्न सिक्नुहोस्। पवित्र आत्माको आवाजलाई तपाईँले भरोसा गर्न सिक्नुहोस्। तपाईँले अगमवक्ताले तपाईँसँग प्रोफेसी नगरे तापनि, तपाईँलाई केही नभने तापनि तपाईँ चाहिँ सत्यतामै डोरिनुहुन्छ, किनकि पवित्र आत्मा जो तपाईँभित्र हुनुहुन्छ उहाँले सत्यतामै डोर्याउनुहुन्छ। हालेलुया। सो त्यही भएर बाइबल यहाँ के भन्दैछ, किनभने सबै जो परमेश्वरको आत्माद्वारा डोर्याएको हुन्छ तिनीहरू नै परमेश्वरको सन्तान हो। हालेलुया, हालेलुया। मैले तपाईँलाई तीनवटा इन्सिडेन्ट भने, पवित्र आत्माको कन्फर्मेसन, प्रोफेसी र अगुवाईको विषय। अर्को पोइन्टमा हामी जानेछौँ। सुन्नुहोस् है, हामी यहाँनिर के सुन्छौँ, पवित्र आत्माले पावललाई डोर्याउँदैछ। पावललाई चाहिँ अगमवक्ता चाहिएको छैन। सुन्नुहोस् है, तर पावलले चाहिँ पवित्र आत्मा बोलेको उसले थाहा गर्दैछ, अनुभव गर्दैछ। उसलाई ठुलो आवाज आएको होइन, तर ऊ भित्र पवित्र आत्मा बोलेको उसले थाहा गर्दैछ। आमेन। नयाँ नियममा तपाईँले टोटल्ली हेर्नुभयो भने दुईचोटि या तीनचोटि मात्र अगमवक्ता चाहिँ आएर कुनै प्रभुको दाससँग बोलेको छ, प्रोफेसी गरेको छ। नभए चाहिँ उनीहरू आफै परम पवित्र आत्माको अगुवाईलाई सुन्दै उनीहरू हिँडेको छ। हालेलुया। सो अगमवक्ताद्वारा हामी डोरिँदैनौँ। आमेन। हालेलुया। अब अर्को कुरा, अर्को सत्यता, परमेश्वरको आत्माद्वारा डोरिने कुरा, अर्को सत्यता चाहिँ के भने, यहाँ पावलले के भन्दैछ, पावलले निर्णय गर्दैछ उनीहरू चाहिँ एउटा ठाउँतिर प्रचार गर्न जाने, तर पवित्र आत्माले के भन्दै हुनुहुन्छ, नो, त्यतातिर होइन, अर्कोतिर जा। हालेलुया। त्यसको मतलब के भने पवित्र आत्माले जब तपाईँलाई गाइड चाहिँ गर्नुहुन्छ, तपाईँको प्लानलाई उहाँले चेन्ज गर्न सक्नुहुन्छ। हालेलुया। सुन्नुहोस् है, तपाईँलाई यस्तो अनकम्फर्टेबल ठाउँबाट उहाँले तपाईँलाई लानुहुन्छ, किनकि धेरैचोटि हामी चाहिँ के गर्छौँ, हाम्रो जीवनको लागि हामी प्लान गरिरहेको हुन्छौँ, अनि म चाहिँ यस्तो तरिकाले जान्छु। सुन्नुहोस् है, म चाहिँ यो तरिकाले जान्छु, यो तरिकाले पैसा कमाउँछु, अनि यो तरिकाले मेरो जीवनलाई चाहिँ म निर्माण गर्छु। तर पवित्र आत्माले त्यो कुरालाई चेन्ज गर्न सक्नुहुन्छ, चेन्ज गर्न पनि सक्नुहुन्छ। सो यो चेन्जमा चाहिँ धेरैचोटि हामीलाई गाह्रो पर्छ चेन्ज ल्याउन, किनकि पवित्र आत्माले के भन्दै हुनुहुन्छ, त्यो चाहिँ अननोन बाटोबाट जा, जुन कुरा तैँले जानेको छैनस् म मात्र जान्दछु। Hallelujah. He is our guidance. सुन्नुहोस् है, he is our guide. उहाँले गाइड गर्नुहुन्छ। गाइड चाहिँ त्यो ठाउँमा मात्र चाहिन्छ जुन ठाउँको लागि चाहिँ हामी अननोन छौँ। सुन्नुहोस्, ए तपाईँले जानेको ठाउँ छ भने तपाईँलाई किन चाहियो? म नेपाल जान्छु, नेपालमा मलाई गाइड किन चाहियो? चाहिँदैन मलाई। हालेलुया। अब गाइड चाहिँ मलाई कहाँ चाहिन्छ? जहाँ चाहिँ म कहिले गएको छैन, जहाँ चाहिँ म जुन ठाउँदेखि अन्जान छु। सो पवित्र आत्माले सधैँ तपाईँले जानेको भन्दा पनि नजानेको बाटोबाट लानुहुन्छ, अनि त्यो नजानेको बाटो चाहिँ त्यो हो जुन चाहिँ परमेश्वरले राखिदिएको योजना हो। हालेलुया। उहाँले सत्यतामा डोर्याउनुहुन्छ। अर्को भाषामा भन्यो भने उहाँले चाहिँ तपाईँलाई परमेश्वरको पर्फेक्ट विलमा, पर्फेक्ट सिद्ध इच्छामा उहाँले तपाईँलाई डोर्याउनुहुन्छ। त्यसको लागि किन तपाईँको योजना नै उहाँले नष्ट गर्न किन नपरोस्। हालेलुया। तर कुरा चाहिँ के भने तपाईँको काम हो डिसिजन गर्ने चाहिँ। तपाईँले त्यो आवाजलाई पछ्याउने कि नपछ्याउने। गाह्रो त परिरहेको छ, अप्ठ्यारो त लागिरहेको छ, तपाईँलाई आँट त आएको छैन, तर पनि तपाईँले त्यो कुरा गर्ने कि नगर्ने। हालेलुया। अब यो समय तपाईँ के गर्नुहुन्छ? हालेलुया। धेरैजनाले विवाहको प्लान बनाउँछ, पवित्र आत्माले योजना दिनुहोस्, अब विवाह गर्ने समय आयो। अनि उसले चाहिँ के हेर्छ? पहिला ब्याङ्क ब्यालेन्स हेर्छ। त्यो पनि ठिकै हो, केही छैन। तर यदि पवित्र आत्माले गर भने चाहिँ गर्नु पर्यो नि त। It doesn't matter bank balance जतिसुकै होस्। हालेलुया। It doesn't matter हामी हाम्रो जीवनमा हामीले सोचेको पोजिसनमा अथवा सोचेको ठाउँमा हामी पुगोस् या नपुगोस्, it doesn't matter. यदि पवित्र आत्माले गर भनेछ भने गर्नु पर्यो। हालेलुया। तपाईँलाई थाहा छ, हामीले जब के भने बाइबल स्कुल हामीले सुरु गऱ्यौँ, यत्रो बाइबल स्कुल हामीले सुरु गऱ्यौँ, सुरु गर्दाखेरि हामीलाई त्यो पुरा गर्ने हामीसँग पैसा थिएन। हालेलुया। 2022देखि हामीले 22-23 कतिदेखि हामीले सुरु गरेको, हामीसँग पैसै थिएन, थोरै अलिकति। त्यहाँनिर लाग्ने भनेको नेपालको 7 लाख 8 लाख कति गयो त्यतिखेर, तर हामीसँग पैसा कम्ती थियो, थोरै। मण्डलीमा त थिँदै थिएन, मण्डली त राम्रोसँगले सुरु पनि गरेको थिएन। हालेलुया। तर परमेश्वरले के भन्नुभयो? स्टार्ट गर, सुरु गर्नु। आमेन। पवित्र आत्माले के गर्दै हुनुहुन्छ? अननोन बाटोमा उहाँले हामीलाई लाने इच्छा गर्दै हुनुहुन्छ। जब हामीले पाइला चाहिँ चाल्यौँ, पैसा सबै पैसाहरू बिस्तारै बिस्तारै जुट्न थाल्यो। हालेलुया। तपाईँलाई थाहा छ, तपाईँलाई चाहिएको सबै कुरा चाहिँ परमेश्वरले अघिबाटै तपाईँको लागि राखिदिएको छ। तर उहाँले हामीलाई, पवित्र आत्माले हामीलाई अननोन बाटोतिर लाँदै गर्दाखेरि हामी मोस्ट अफ the time हामी चाहिँ प्रश्न गर्छौँ, भाइ यो भएन भने, त्यो भएन भने, यो भएन भने, त्यो भयो, त्यो जुटेन भने हामी त्यतातिर जान्छौँ। तर मजाको कुरा चाहिँ के भने तपाईँ जहाँनिर बस्नुहुन्छ परमेश्वरले त्यहाँनिर सबै कुरा जुटाउनुहुन्न। तर जसै तपाईँ अगाडि बढ्नु चाहिँ हुन्छ, जसै तपाईँ पाइला चाहिँ चाल्नु चाहिँ हुन्छ, हो त्यतिखेर चाहिँ चाहिने ठाउँमा चाहिने कुरा जुट्दै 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 जान्छ। हालेलुया, हालेलुया। हामीले अहिलेसम्म यत्रो बाइबल स्कुल गऱ्यौँ, यत्रो प्रभुको दासलाई हामीले के भने हेल्प गऱ्यौँ अथवा ब्लेस गऱ्यौँ। परमेश्वरले अहिलेसम्म हामीलाई रित्तो बनाउनु भएको छैन। आमेन। अनि रित्तो पनि हुने छैन। हालेलुया। बरु मजाको कुरो चाहिँ एभ्री इयर अझ धेरै सेवकाई पनि बढ्दैछ, अझ धेरै फाइनेन्समा पनि ब्लेस हुँदैछ। हालेलुया।
That's the guidance of the Holy Spirit. यदि पवित्र आत्मालाई हामी ट्रस्ट गर्यौँ भने, यदि पवित्र आत्माको आवाजलाई हामीले सुनेर हामी हिँड्छौँ भने हाम्रो परिस्थितिहरू चेन्ज हुन थाल्छ। हालेलुया। उहाँले परमेश्वरको योजनामा, परमेश्वरको इच्छामा उहाँले डोर्याउनुहुन्छ। अनि उहाँको इच्छा चाहिँ सिद्ध इच्छा छ, असल छ, हाम्रो फाइदाको लागि छ। हालेलुया। तपाईँले उहाँलाई चाहिँ, तपाईँलाई चाहिँ उहाँले चाहिँ लगेर खाल्टोमा फाल्ने होइन, कुनै ठाउँमा अन्धधुन्द गएर छोड्ने होइन। हालेलुया। तपाईँले समटाइम मृत्युको अन्धकारमा घाँटी भएर जानु त हुन्छ, तर तपाईँको ठाउँमा साथमा चाहिँ परमेश्वर अथवा पवित्र आत्मा स्वयं हुनुहुन्छ। हालेलुया। तपाईँलाई न त मृत्युले रोक्न सक्छ, न त तपाईँलाई अन्धकारले छेक्न सक्छ। यस, तपाईँको लागि अननोन बाटो छ, स्टिल तपाईँले पाइला चाल्न सक्नुपर्छ। आँट गर्नुहोस् पाइला चाल्न। हालेलुया। It doesn't matter जुनसुकै कुरा होस्, आँट गर्नुहोस्। परमेश्वरको आत्माले तपाईँलाई प्रम्प्ट गर्दैछ, भित्र अगुवाई गर्दैछ भने तपाईँले उहाँको आवाजलाई सुन्नुहोस्, पछ्याउनुहोस् अनि हेर्नुहोस्। हालेलुया। तपाईँको वर्षौंको योजना किन तोड्न किन नपरोस्, वर्षौंको कतिवटा सम्बन्ध तोड्न किन नपरोस्। सुन्नुहोस् है, स्टिल तोड्नुहोस्। कतिवटा सम्बन्धले हामीलाई पक्रेर राख्छ, एक ठाउँ राख्छ, अड्काएर राख्छ, तर त्यो सम्बन्ध किन तोड्न नपरोस्? तपाईँ बसेको ठाउँ छोड्न किन नपरोस्? हालेलुया। अब सुन्नुहोस् है, पावलले के गर्दैछ, एउटा योजना चाहिँ बनाउँदैछ, तर पवित्र आत्माले के भन्दै हुनुहुन्छ, अर्को योजना। तँलाई मैले डोर्याउन चाहेको बाटो चाहिँ यो, सुन्नुहोस् है, त यो बाटो भएर जा, त यो ठाउँमा जा। चाहिँ पावलको टोटल प्लान चाहिँ चेन्ज हुँदैछ। आमेन। तपाईँको जीवनमा हुनसक्छ कतिवटा कुराहरू, कतिवटा ठाउँ, कतिवटा भागहरूमा परमेश्वरको आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ यो ठाउँ चाहिँ अब चेन्ज गर्नुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, ओ यो कुरा चाहिँ अब तैँले चेन्ज गर्नुपर्छ। आमेन। तैँले तेरो प्रार्थनाको जीवनलाई चाहिँ अब चेन्ज गरेर बढाउनुपर्छ। हुनसक्छ परमेश्वरले भने अब के भने बाइबल अध्ययन गर्ने समय चाहिँ तैँले बढाएर लानुपर्छ। हुनसक्छ परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ अब यो के भने फोन खेलाउने समय चाहिँ अब तैँले चेन्ज गरेर डिफ्रेन्ट ठाउँमा तैँले लानुपर्छ। हालेलुया। सुन्नुहोस् न, परमेश्वरको आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ तपाईँले सोच्ने तरिका बदल्नुपर्छ। परमेश्वरको आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ होला अवश्य बोल्ने तरिकालाई चेन्ज गर्नुपर्छ। परमेश्वरको आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ होला अब त्यो व्यक्तिलाई तैँले क्षमा दिनुपर्छ, प्रेममा अब तँ हिँड्नुपर्छ, उत्साह दिँदै हिँड्नुपर्छ, माया गर्दै तँ हिँड्नुपर्छ। पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ गाह्रो पर्छ, तर पनि हामी यो बाटो भएर हामी जानुपर्छ। हालेलुया। किनकि पवित्र आत्माले डोर्याउँदै हुनुहुन्छ। आमेन। हालेलुया। तपाईँ बसेको कम्फर्टेबल ठाउँलाई चाहिँ उहाँले अनकम्फर्टेबल बनाउन चाहनुहुन्छ। हालेलुया। तर तपाईँ भित्र पवित्र आत्माले बोल्नुहुन्छ। चेन्ज त हुँदैछ, तपाईँको शरीरलाई तपाईँलाई बाहिर अनकम्फर्टेबल त हुँदैछ, गाह्रो परिरहेछ, तर पनि भित्र तपाईँलाई शान्ति हुन थाल्छ, तर भित्र तपाईँलाई आनन्द हुन थाल्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, तपाईँ भित्र पवित्र आत्मा बोल्नुहुन्छ। तपाईँले डिसिजन गर्दै गर्दा तपाईँभित्र शान्ति हुँदैछ, बाहिर तपाईँको दिमागमा चाहिँ केओस हुँदैछ, तर यदि भित्र तपाईँमा शान्ति हुँदैछ, आनन्द हुँदैछ, तपाईँले डिसिजनलाई तपाईँले पाइला चाल्न थाल्नुहोस्। हालेलुया। भित्री शान्ति। बाइबलले के भन्छ? कलस्सी 3:15 यसरी भन्छ, कलोसियन्स 3:15 यसरी भन्छ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। हालेलुया। The piece, शान्तिले तिमीहरूमा राज्य गरोस्। यदि कुनै पनि कुरा डिसिजन गर्दै गर्दा तपाईँ भित्र शान्ति चाहिँ छैन भने रिजेक्ट that one. किन पवित्र आत्माले भन्दै हुनुहुन्छ, that is not good, that's not my plan, त्यो चाहिँ मेरो योजना होइन। तपाईँ योजनाको अन्तिममा तपाईँले एक्जिक्युसन गर्ने ठाउँमै किन नआएको होस्, फाइनल डिसिजनमा किन नआएको, यदि तपाईँलाई परमेश्वरको आत्माले नो भन्दैछ भने, भित्र अशान्ति हुँदैछ भने त्यसलाई चेन्ज गर्नुहोस्। हालेलुया। भित्री गवाही हुन्छ, भित्री आवाज तपाईँसँग हुन्छ परमेश्वरको आत्माले भित्र। बाइबलले के भन्छ रोमी 8:16 रोमन्स 8:16, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुहुन्छ। भित्र इनवर्ड विटनेस, शान्ति र अशान्ति तपाईँसँग त्यो ट्राफिकको लाइट जस्तो, रेड लाइट अथवा ग्रिन लाइट तपाईँ भित्र हुन्छ। शान्ति भएको ग्रिन लाइट, अशान्ति भएको त्यो चाहिँ रेड लाइट। कुनै पनि डिसिजन गर्दै गर्दा सो इनर विटनेस। हालेलुया। सुन्नुहोस् है, इनर विटनेस। जब तपाईँले यो थोकहरूबाट पवित्र आत्माको आवाजलाई इन्डिकेट गर्नुहुन्छ, तपाईँले पवित्र आत्माको आवाजलाई जोख्न थाल्नुहुन्छ, तपाईँले बिस्तारै बिस्तारै पवित्र आत्माको आवाज र बाहिरको आवाजलाई तपाईँले छुट्याउन सक्नुहुन्छ। हालेलुया। सुन्नुहोस् है, मैले तपाईँलाई के भन्दैछु, पवित्र आत्मा तपाईँको जीवनको गाइडेन्स हुनुहुन्छ, गाइड गर्ने व्यक्ति हुनुहुन्छ। एउटा सेवकाईको क्षेत्रमा मात्र होइन, तर तपाईँको दैनिक जीवनमा पनि उहाँले गाइड गर्नुहुन्छ। तपाईँलाई उहाँले सिकाउनुहुन्छ तपाईँको छोरा तपाईँको छोरीलाई कसरी हुर्काउनु पर्ने, इभन तपाईँलाई खाना पकाउनु पर्ने भने तपाईँलाई सिकाउँछ। हालेलुया। मलाई अचम्म लाग्छ, म ख्रिस्टमा आउँदै गर्दाखेरि म घरदेखि खेदाएको थियो, अनि अलिक पछाडि म घरमा फेरि जान थालेँ, बिस्तारै बिस्तारै घरमा जाँदैछु। त्यहाँदेखि अब त्यतिकै बसेर भएको छैन, अनि घरमा खाना सब्जी पकाइदिन्थेँ। अनि सब्जी त्यस्तै हो, खाना त त्यही हो, सब्जी अब कोही बेला टमाटर मात्र हुने, कोही बेला आलु मात्र हुने, कोही बेला के नहुने के नपुग्ने, धेरै जसो चाहिँ आलु हुने, आलु दह्रो खाएर हुन्थ्यो। हालेलुया। तर म भित्र एक खालको विटनेस आउन थाल्यो, एक खालको पवित्र आत्माले डोर्याउन थाल्यो। तैँले आलुलाई चाहिँ यस्तो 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 तरिकाले त्यतिखेर युट्युब थिएन, सुन्नुहोस् है, युट्युब भए पनि हामीसँग फोन मोबाइल हामी प्रशस्त थिएन, मोबाइल भए पनि हामी अहिलेको जस्तो युट्युबको त्यो कसरी पकाउनु के गर्नु त्यो हेर्दैनौँ, त्यो हामी मुभी मात्र हेर्थ्यौँ। तर पवित्र आत्माले के गर्नु, गाइड गर्न थाल्यो, आलु चाहिँ तैँले यो तरिकाले पका। मलाई थाहा छैन कहिले पकाएको छैन त्यसरी, सुन्नुहोस् है, यो तरिकाले पकाउन थाल्यो, मजाले पकाउन थाल्यो। भरे खान्छु भनेर राख्ने इच्छा गर्यो, राख्यो, हुँदै हुँदैन, कहिले सिद्धिने सिद्धिने। सिम्पल आलु मात्र छ, खोर्सानी छ, टमाटर छ, प्याज छ, त्यति नै हो। तर पवित्र आत्मा के हुन्छ, यो तरिकाले पका। हेलो, यति नुन लगा, अजिना त खाँदैनथ्यौँ हामी, यो यति नुन लगा, तपाईँको लगा, सबै यस्तो दामी हुने, आफूले पकाएको आफूलाई मिठो लाग्ने। हालेलुया। त्यहाँदेखि अलिक पछाडि घरमा पकाउनु छोडेको त के अरे बहिनीले के भन्छ, के अरे कान्छा, कान्छा भन्छ दादा, अब त्यस्तै घरमा हुर्केपछि कान्छा अस्तिको जस्तो आलु पकान भन्छ। बाबु कामबाट फर्केर आएको थियो, अन्त आमाले के भन्छ, औ कान्छाले त के परे दामी सब्जी पकाउनु थालेको छ भन्छ। हालेलुया। मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ पवित्र आत्माले तपाईँलाई हरेक क्षेत्रमा डोर्याउनुहुन्छ। ए तपाईँले सुन्नु चाहिँ भयो भने, ए सुन्नु चाहिँ भएन भने तपाईँ खाल्टोमा पस्नुहुन्छ, तपाईँ आफ्नै योजना चाहिँ फेल हुन्छ, तर परमेश्वरको योजना मात्र सफल हुन्छ। हालेलुया। अनि परमेश्वरले उहाँको योजना, पवित्र आत्माले पिताको योजना, पिताको उद्देश्यमा उहाँले डोर्याउनुहुन्छ। हालेलुया। एकचोटि बाइबल स्कुलबाट भर्खर आएको थिएँ, एक महिनाको बाइबल स्कुलबाट बाहिर आएर कोही भएर चर्चमा आएको थिएँ। त्यहाँदेखि नयाँ नयाँ विश्वासी थियो, तर पवित्र आत्माको आवाज एक्ज्याक्टली के हो भन्ने कुरा थाहा थिएन, तर पवित्र आत्मा बोलेको भन्ने थाहा हुने, तर त्यस्तो साह्रो त्यसलाई पछ्याउनुपर्छ, त्यसलाई यस्तो गर्नु त्यस्तो गर्नुपर्छ, हामीलाई गाइड गर्नुहुन्छ हरेक क्षेत्रमा भन्ने कुरा मलाई थाहै थिएन। सुन्नुहोस् है, एक बेला के भयो, प्रार्थना गरेर फुत्तै चर्चबाट बाहिर निस्क्यो, बेलुका भएको थियो, अँधेरो अँधेरो भएको थियो। अनि त्यतिखेर चाहिँ राति चाहिँ हामीलाई बाहिर हिँड्नु दिँदैन थियो, त्यतिखेर कर्फ्यू लाग्थ्यो। अनि त्यतिखेर चाहिँ त्यो पुलिसहरू, सशस्त्र प्रहरीहरू आएर चाहिँ डन्ठा हान्थ्यो बाहिर कोही देख्यो भने, एउटा सर्टेन समयदेखि उता अँधेरो अँधेरो थियो। अन्त फुत्तै बाहिर निस्के साथीहरू, अब प्रायः अन्य जाति नै भर्खर भर्खर नयाँ क्रिस्चियन भएको कारणले गर्दा अन्य जातिहरूसँगै म प्रायः हिँड्थेँ साथीहरू। अनि यति साह्रो गीत गाउँदै गीत गाउँदै हिँडिरहेको छ, आमामा। अनि त्यो पनि के परे सेकुलर सङहरू समथिङ खै के गाना चर्चित थियो त्यतिखेर, गाइरहेको थियो गाइरहेको थियो गाइरहेको थियो। त्यहाँदेखि 2011 कुरा। अनि फुत्तै बाहिर निस्क्यो, त्यहाँदेखि भित्र अशान्ति भयो। अनि त्यहाँदेखि एउटा भित्र अगुवाई भइरहेछ, के भन्छ, नजा तिनीहरूसँग नजा। तर पनि के हुँदैछ, मजा आइरहेछ। सुन्नुहोस् है, भित्र चाहिँ अशान्ति छ तर बाहिर मजा आइरहेछ एकदम, केटाहरूसँग गीत गाउँदै हल्ला गर्दै। खोइ त्यसरी त्यस्तो धेरै हामी हिँड्दैन त्यो बेला, किन हल्ला गरे, हल्ला गर्दै फुत्तै बाहिर निस्क्यौँ हामी, 10-11 जना केटाहरू थियो, हल्ला गर्दै निस्क्यो, गीत गाउँदै बाहिर निस्किरहेछ। एउटा रोडमा निस्क्यो, त्यहाँदेखि मेन रोडमा निस्केको, हल्ला गरिरहेको थियौँ। आर्मीहरूले कहिले वरिपरि छेकेको छ थाहै थिएन। कोलाको दाम्चा अनि सरी के परे त्यता कोलाहरू थिएन, त्यो आँपको बोटहरू ठुल्ठुलो थियो, अरू अरू कटहरको बोटहरू ठुल्ठुलो थियो, त्यसको छायाभित्र चाहिँ अनि आर्मी त्यो सशस्त्र प्रहरीहरू लुकेको रहेछ, थाहै छैन, छायाले गर्दा देख्दै देख्दैन। त्यहाँदेखि त त्यहाँभित्र वरिपरि छेकी पठाएछ, गुड्डु गर्यो, करायो, ए कराउनु थाल्यो। त्यहाँदेखि केटाहरू उता भाग्यो यता भाग्यो यता भाग्यो, म पनि एकतिर साइडमा भागेँ, खुल्लै खुल्लो होइन खुट्टामा हिलो हिलो भइ पठायो। कुद्यो, यति साह्रो कुद्यो, एउटा पुलिसले यति साह्रो डन्ठा झटारो हान्यो मलाई, यति साह्रो यहाँदेखि यहाँसम्म डाम थियो। गएर के भने त्यो एउटा ठाउँमा गएर हामी साथीको घरमा भेट हुन्थ्यो, लुकेर गएर त्यहाँनिर गरेको त फुट्टै सर्ट निकालेर भेस्ट निकालेर हेरेको त यति यहाँदेखि यहाँसम्म डन्ठा छाप छ त रातो। तर इन्ट्रेस्टिङ कुरा अझै के भने हाम्रो साथीहरू कसैलाई पनि एउटै डन्ठा नि लाग्यो, मलाई मात्रै लागेको छ। अनि त्यतिखेर मलाई लाग्यो अरे पवित्र आत्माले हामीलाई सानो सानो कुरामा पनि डोर्याउनु हुँदो रहेछ। अब त्यतिखेर त्यो कुरा चाहिँ हाम्रो लागि सानो कुरा हो, पुलिसदेखि भाग्नु, पुलिसदेखि हरेक दिन हामी भागिरहेकै हो, सो नर्मल कुरा हो। तर आफ्टर प्रभुमा आइसके पछाडि पवित्र आत्मा के हुन्छ, नजा, जानु हुँदैन। हेलो, सानो कुरामा, अरे मेरो लागि त नर्मल कुरा हो त्यो, कुटाइ खाइरहेको पहिल्यैदेखि नर्मल कुरा, तर पनि समथिङ भित्र केही कुरा म भित्र बत्ती बल्यो भनौँ न, केही कुरा प्रकाशमा आयो। त्यो कुरा चाहिँ पवित्र आत्माले सानो सानोभन्दा सानो कुरा, हामीलाई इन्ट्रेस्टिङ नलागेको कुरामा पनि पवित्र आत्माले इन्ट्रेस्ट गर्नुहुन्छ।
हामीलाई डोर्याउनुहुन्छ। हालेलुया, हालेलुया। तर अब अन्तिम प्रश्न चाहिँ के भने, उहाँको आवाज हामीले सुन्दै नगर्दाखेरि, उहाँले हामीलाई डोर्याएको जस्तो हामीलाई थाहा नहुँदै गर्दाखेरि हामी के गर्ने? What to do? त्यो समयमा हामी के गर्ने? किनकि हामी सधैँ त्यो अगुवाईको लेभल हामी महसुस गर्दैनौँ। कहिलेकाहीँ चाहिँ पवित्र आत्मा शान्त भएको जस्तो महसुस हुन्छ, नबोलेको जस्तो। यो चाहिँ हप्तादेखि 15 या महिना दिन्छ, महिनौसम्म जान सक्छ क्वाइटनेस। तर उहाँ डिफ्रेन्ट तरिकाले बोलिरहेको हुन्छ, तर हामीलाई एउटा तरिकाले बोल्ने बानी भएको कारणले, सुन्ने बानी भएको कारणले त अर्को तरिकाले बोलेको हामीलाई थाहै हुँदैन। अर्को तरिका चाहिँ by faith, walk by faith. Hallelujah, विश्वासद्वारा हिँड्ने। अनि अर्को तरिका परमेश्वरको वचन, योद्वारा उहाँ बोल्नुहुन्छ। हामी महसुस नगर्दै गर्दा हामी के गर्ने? हालेलुया। त्यतिखेर विश्वासद्वारा हिँड्ने। हामी विश्वासद्वारा पाइला चाल्ने, हामी विश्वासद्वारा डिसिजन गर्ने, अनि त्यो अनुसार। यदि उहाँलाई मन परेन भने उहाँले के गर्नुहुन्छ? न यो होइन, अर्कोतिर देखाउनु। यदि उहाँलाई मन पऱ्यो भने उहाँले केही पनि बोल्नुहुन्न, ल जान त के भएको छ गर्न, उहाँले छोडिदिनुहुन्छ। यहाँ बाइबलले के भन्छ? पावललाई परमेश्वरको आत्माले नबोल्दै गर्दाखेरि पनि पावलले के गरेछ? डिसिजन गरेछ, म चाहिँ गएर फल्ना ठाउँमा प्रचार गर्न जान्छु। त्यो समयसम्म पवित्र आत्मा बोलेको छैन। सुन्नुहोस् है, यहाँ जा त्यहाँ जा फल्ना ठाउँमा गएर प्रचार गर्न जा भनेको छैन। तर पावलले के गर्छ? उहाँको आवाज नसुन्दै गर्दाखेरि पनि पावलले के गर्दैछ? म चाहिँ गएर प्रचार गर्छु, मेरो काम चाहिँ प्रचार गर्ने हो, म फल्ना ठाउँमा जान्छु, फल्ना सिटीमा जान्छु, फल्ना ठाउँमा जान्छु। उसले निर्णय गरेको छ। हालेलुया। यदि पवित्र आत्मा हामीसँग बोलेको हामी थाहा गर्दै छैनौँ भने सिम्पल हामी जे गरिरहेको छौँ हामी त्यही कुरा कन्टिन्यू हामी गरिरहौँ। हालेलुया। जबसम्म उहाँले बोल्नुहुन्न तबसम्म हामी त्यही कुरा कन्टिन्यू गरिरहौँ। जब समय आउँछ उहाँले भन्नुहुन्छ अब भयो, यो ठाउँमा जा, यो ठाउँ गर, यो कुरा गर, उहाँले डोर्याउनुहुन्छ। Hallelujah. The Holy Spirit will lead you, guide you into the truth. सत्यतामा, पिताको पर्फेक्ट विलमा, पर्फेक्ट इच्छामा उहाँले डोर्याउनुहुन्छ। हालेलुया। उहाँले डोर्याउनुहुन्छ। तर तपाईँ र हाम्रो काम हो त्यो अगुवाईलाई पछ्याउने कि नपछ्याउने। तपाईँ र हामीले डिसिजन गर्नुपर्छ, त्यसमाथि हामी पाइला चाल्ने कि नचाल्ने। ओ अनन्त छ, हामीलाई थाहा छैन यो बाटोले कहाँ पुर्याउँछ, तर you have to trust the Holy Spirit. पवित्र आत्मालाई भरोसा गर्नुपर्छ। उहाँले चाहिँ सधैँ सत्यतामा डोर्याउनुहुन्छ। आमेन। हालेलुया। आउँछ हामी केही समय आँखा बन्द गर्नेछौँ। Thank you,